जुन हिजो तपाईँहरूले टिआरसीको छलफल गर्नुभयो, तपाईँहरूको तीन दलको चाहिँ एउटा सहमति बनेको छ। यो सहमति चाहिँ पछि समय काम हुन्छ?
यो कानुनमा सहमति हो। कानुनमा अप्ठ्यारो परेका विषयहरूलाई निकास दिनका लागि गरिएको एक प्रकारको हाम्रो समझदारी हो। यस बमोजिम अब हाउसबाट यो कानुन पारित हुन्छ। टिआरसी बिल पारित हुन्छ भन्दै गर्दा अब हुन्छ के हो भने पीडितहरूले न्याय पाउने कुराको सुनिश्चितता हुन्छ। सशस्त्र द्वन्द्वको बेलामा जति पनि पीडितहरू भएका छन् तिनलाई न्यायमा पहुँच पुर्याउने यो कानुनको मुख्य उद्देश्य हो। परिपूरणको माध्यमबाट, क्षतिपूर्तिको माध्यमबाट, राहत लगायतको विषयका माध्यमबाट, अन्य राज्यबाट प्रदान गर्ने सुविधाका माध्यमबाट उहाँहरूलाई एक ढङ्गबाट पीडितलाई चाहिँ हामीले सम्बोधन गर्छौँ, न्यायमा पहुँच सुदृढ गर्छौँ। अर्कोतर्फ फौजदारी न्याय प्रणालीको पाटोबाट उहाँहरूलाई दण्ड, विशेष गरी पीडकलाई दण्ड सजायको माध्यमबाट उहाँहरूलाई जवाफदेहितामा ल्याउँछौँ। यसरी हेर्दा टिआरसी बिलले के गर्छ, अब के हुन्छ भन्दा पीडितहरूलाई न्यायको पहुँचको सुनिश्चितता गर्छ, पीडकहरूलाई कानुनी दायरामा उपस्थित गराएर जवाफदेहिता बनाउँछ। यति काम यो टिआरसी बिलले गर्छ। हामी मुख्य दलहरूको बिचमा राजनीतिक ढङ्गबाट भएका समझदारीलाई कार्यान्वयन गरेर यस बमोजिम अब नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काम हुन्छ। त्यो काम अब हामी गर्छौँ।
हाम्रो नजिर चाहिँ के छ भने जबसम्म त्यो पास हुँदैन तबसम्म चाहिँ पास भइसके नमान्न सक्ने एउटा नजिर बसिसकेको छ राजनीतिक दलहरूमा चाहिँ। यो विधेयक चाहिँ साँच्चै नै अब चाहिँ यसले चाहिँ अन्तिम रूप लिएकै हो त?
सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रष्ट निर्देशन छ, अहिलेको चालु अधिवेशनमै, संसदको चालु अधिवेशनमै टिआरसी विधेयक पारित गर्नका लागि त्यस ढङ्गले यसमा परेका गाँठो वा अप्ठ्यारो वा विवादहरूलाई समाधान गर्न हामीलाई जिम्मा दिनुभएको थियो। त्यस बमोजिम हामीले काम गरेका छौँ। आज भोलि नै हामीले प्रतिवेदन शीर्षस्थ नेताहरूलाई पेश गर्छौँ। त्यस बमोजिम समितिले, कानुन न्याय तथा मानवाधिकार समितिले प्रतिवेदन सहित संसदमा यो टिआरसी बिल पेश गर्छ, प्रस्तुत गर्छ। हाउसले आवश्यक सुझावहरूसहित पारित गर्छ। त्यो पारित भएको ऐन बमोजिम आयोग गठन हुन्छ, विशेष अदालत गठन हुन्छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित समग्र विषयहरूलाई हामीले चाहिँ सम्पादन गरेर न्याय निरूपण गरेर अगाडि बढ्छौँ। नेपालको 18 वर्षदेखि पेन्डिङमा रहिरहेको शान्ति प्रक्रियाका कामहरूलाई, सङ्क्रमणकालीन न्यायसँग जोडिएका विषयहरूलाई, मुद्दाहरूलाई, सशस्त्र द्वन्द्वको समयमा पीडितहरूले न्याय पाउने हकको जे अवस्था थियो त्यो अहिलेसम्म पाउन सकेको छ। यी सबै कुराहरूलाई पीडितलाई न्यायको पहुँचको सुनिश्चितता गर्ने, पीडकलाई कानुनी दायरामा ल्याएर जवाफदिता बनाउने, त्यो कुरा यो ऐन बमोजिम यसै रनिङ हाउसबाट पारित गरेर हामी अगाडि बढ्छौँ।